छोराछोरीको पढाइ राम्रो भएको थिएन, उनीहरूलाई राम्रो भयो। मलाई भूत प्रेत अब बोक्सी डैनीबाट अशान्ति थिएँ म, त्यसबाट शान्ति मिलो मलाई। कहिले पनि टाउको अलिकति पनि दुखेन। मेरो बच्चाहरूको पनि पढाइ राम्रो भयो। ठुली छोरीको बिहा भएको थिएन, उसको पनि अनि बिहा भयो, पढाइ गरिराखेकी थिए। ठुलो छोराले पनि अनि अर्को साल उसले पनि बिहा गर्यो। ठुलो छोरा पनि अहिले अस्ट्रेलिया पढ्न गएको छ। बुहारी एक्सिडेन्ट, यति ठुलो एक्सिडेन्ट भयो कोलपुरमा, त्यतिखेर पनि परमात्माले बचाउनु भयो। राम्रो भएछ मलाई, दुईवटा बच्चाहरू पनि राम्रै छन्। आर्थिक लाभ अनि भएकै छ। हामीलाई पहिला ऋण कर्जले धेरै नै सताएको थियो, जति पैसा कमाए पनि कर्ज लागेको थियो। परमात्माको शरणमा आएदेखि, गुरुजीसँग नाम दीक्षा ल्याएदेखि हामीलाई कर्ज लागेको छैन, पैसा एक रुपियाँ पनि खर्च छैन, सबै राम्रो छ। टाउको दुख्नु पनि आँखा धेरै कमजोरी भएको हुनाले हो। मैले पावरवाला चस्मा लगाउँथेँ यहीँ धनगढी गेटा अस्पतालबाट चेक गराएर। त्यो चस्मा लगाउने बित्तिकै मलाई आफूलाई यस्तो हुन्थ्यो कि यति साह्रो कमजोरी, म यत्रो पावरवाला चस्मा लगाएर म हिँड्दैन। हे भगवान्, मलाई भगवान् चाहियो, मलाई भगवान्को खोजी गर्नु। खोजी गरिराखेको थिएँ मैले, भगवान् पाएँ। भगवान् पाएदेखिबाट, नाम दीक्षा ल्याएदेखिबाट मैले त्यो पावरवाला चस्मा अहिलेसम्म पनि लगाएको छैन। परमात्माले मलाई यति दया गर्नुभएछ कि पहिलाको त्यो टाउको दुख्ने, आँखा दुख्ने सब मलाई राम्रो भएको छ।